डिसिसिएन हिमाली च्यानलमा सम्पूर्ण दर्शकहरूलाई म चेतन गजमेरद्वारा न्यानो अभिवादन साथै स्वागत गर्दछु। र दर्शकवृन्द, आज हामी हिमाली च्यानलका सम्पूर्ण टिम धजियातर्फ हामी लागिरहेका छौँ र त्यहाँ जानुको अर्थ के हो भन्दाखेरि आज हामी समक्ष हुनुहुन्छ सक्षम फाउन्डेसनका फाउन्डर मेम्बर, साथै धजेका उहाँ बासिन्दा पनि हुनुहुन्छ श्री राजु राई।
सम्पूर्णमा त नमस्कार है, म राजु राई। विशेष आज हामी जुन जग्गा जाँदैछौँ है, यसमा धेरै हामी समयको बादमा सोचेर है धेरै यसमा परिश्रम गरेर हामी त्यहाँ जाँदैछौँ र हामी यहाँनिर डिसिसिएन हाम्रो हिमाली च्यानलका जाफर दालाई र अन्य टिमहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जो तपाईँहरू जस्तो एउटा च्यानल है हाम्रो के अरे धजे क्षेत्रमा पनि आएर घरमै गएर तपाईँहरू न्युज गर्नुहुँदैछ। र विशेष आज चाहिँ हामी एकदमै रेयर मान्छे भनौँ है, हाम्रो बुजुर्ग मान्छे र एकदमै वेल डिसिप्लिन र एकदमै साधारण मान्छे है, साधारण स्वभाव भएको मान्छे एनडी राईज्यू जो धजिया 9 नम्बरमा हुनुहुन्छ, उहाँको घरमा चाहिँ आज गएर उहाँको अलिकति जीवनीदेखि लिएर उहाँले अहिलेसम्मको के के अनुभवहरू बटुल्नु भएको छ मतलब जीवनमा है, त्यसको लागि चाहिँ हामीले अलिकति दार्जिलिङवासीले देखाउने त्यसको लागि हामी जाँदछौँ।
हुन त आज हिमाली च्यानलको सम्पूर्ण टिम है तपाईँकै एप्रोचमा हामी आएका छौँ है। र अहिले जुन ठाउँमा हामी उभिएका छौँ यसको नाम के हो यो जग्गा?
हजुर, यो चाहिँ एक्चुअल चाहिँ म खुसी लाग्छ है, म धजिया होप गाउँ जो मेरो गाउँ है, मेरो जन्मथलो हो यहाँ मुनि है, त्यहाँ चाहिँ हामी आइसकेछौँ र मलाई खुसी लाग्छ। र अहिले जुन म पछाडि छु यो एकदमै पुरानो चिलाउने डाँडा भन्छ यसलाई, यो जग्गा चाहिँ तपाईँ हामी बसेको छौँ यो त चिलाउने डाँडा भन्छ है। र यहाँ आएर चाहिँ आज न्युज गर्नु पाउँदा पनि म खुसी छु। यो मेरो घरको नजदिक पनि परेको छ है, त्यसै कारण।
र दर्शकवृन्द, मैले अघिदेखि नै बाटोदेखि नै तपाईँहरूलाई हिमाली च्यानलको टिम कहाँ गएको भन्ने कुरा मैले तपाईँहरूलाई अघिदेखि बताउँदै आएको हो। र हालैमा हामी हिमाली च्यानलको टिमको आजको पुग्ने लक्ष्य साथै हामीलाई जसको खोज थियो उहाँको निजी वासस्थानमा हामी आइपुगेका छौँ। हुन त उहाँ एक बुजुर्ग हुनुहुन्छ, तर यो उमेरमा पनि उहाँले आफूले आफूलाई फिजिकली एकदमै उहाँले फिट राख्नुभएको छ। साथै अनेकौँ प्रतिभाका धनी उहाँ हुनुहुन्छ, साथै हाम्रो पहाडको एउटा गौरव पनि उहाँ हुनुहुन्छ। र दर्शकवृन्द, म उहाँसित तपाईँहरूलाई म साक्षात्कार गराउँछु र उहाँ हुनुहुन्छ एनडी राई, जसलाई नरधोज राई पनि भनिन्छ। र सरलाई डिसिसिएन हिमाली च्यानलमा धेरै धेरै स्वागत छ तपाईँलाई।
यहाँहरूलाई धन्यवाद। मैले नचिताएको कुरो तपाईँ कसरी चाहिँ अब यस्तो कुना ठाउँमा आइपुग्नुभयो र मेरो यस्तो अब झार जङ्गलले घेरेको ठाउँमा आइपुग्नुभयो, तपाईँहरूलाई पनि मेरो धेरै धेरै धन्यवाद छ।
हजुर हजुर हजुर। र हुन त तपाईँको विषयमा हामीले धेरै कुरा अब सुन्दै थियौँ है, तपाईँको जानकारी लिने कोसिस गरेका थियौँ र त्यो गर्दा गर्दा आज तपाईँसँग साक्षात् भेट्ने हामीले एउटा मौका पायौँ है।
हजुर, संजोग भयो।
हजुर, त्यो संजोग पनि मिल्यो अनि आएका छौँ है। र अब तपाईँ एउटा बुजुर्ग मान्छे होइन, धेरै अनुभवी, जीवनमा तितो मिठो सबै अनुभव चाख्नु भएको र तपाईँसित भेटेर हामीलाई आज यस्तो लाग्यो कि मान्छेले चाह्यो भने के चाहिँ गर्न सक्दैन भन्ने कुरो होइन।
हजुर हजुर
र सर, म सर्वप्रथम तपाईँलाई के सोध्न चाहन्छु भन्दाखेरि यो जुन चाहिँ प्लान्ट्सको है तपाईँले जुन चाहिँ एउटा अब अहिलेसम्म एउटा अध्ययन गरि नै रहनु भएको छ, यो के तपाईँलाई बाल्यकालदेखि नै सर सुरु भएको हो?
हजुर। हामी चाहिँ यो अघि कुरा स्कुल पढ्दाखेरि चाहिँ हाम्रो के अरे हाम्रो सरले चाहिँ हप्तामा दुईपल्ट दुई क्लास गराउनुहुन्थ्यो, माने पढाइ बाहेक फाल्टो।
हजुर हजुर हजुर
एउटा चाहिँ बुधबारको दिन चाहिँ गार्डनिङ भन्थ्यो, हाउस छुट्याइदिनुहुन्थ्यो।
हजुर
त्यहाँदेखि शुक्रबार फिजिकल त्यो स्पोर्ट्स, त्यति बेला हामीलाई के भन्थ्यो स्पोर्ट भन्थ्यो, अर्थात् फिजिकल फिटनेसको लागि।
हजुर हजुर
अन्त त्यो गर्नै पर्ने हो कि।
हजुर
त्यसले गर्दाखेरि त्यो स्कुलमा रोपेकोले गर्दाखेरि त्यो घरमा पनि रोप्नु एउटा आदत लाग्यो। र त्यसो गर्दाखेरि अब म अरूले त के गरे गरेन, मलाई चाहिँ त्यो आदत बस्यो र स्कुलमा रोपेको फेरि खोजेर लग्यो, स्कुलमा पनि लग्यो।
हजुर
अन्त गर्दाखेरि वर्षमा चाहिँ एकपल्ट प्राइज डे हुन्थ्यो।
हजुर
प्राइज डेमा चाहिँ जसको गार्डन चाहिँ राम्रो र निट एन्ड क्लिन र राम्रो प्लान्ट्सहरू छ धेर, त्यस्तोलाई चाहिँ प्राइज दिँदाखेरि त्यो इन्करेज हुँदो रहेछ।
हजुर हजुर
यसले चाहिँ हामीलाई पढेर फर्स्ट प्राइज हुनेलाई पनि प्राइज, सेकेन्ड प्राइज दिने, यस्तो हुँदाखेरि चाहिँ त्यो स्कुल हाम्रो प्राइमेरी स्कुलदेखिको नै हामीलाई चाहिँ मलाई चाहिँ यो आदत एउटा ह्याबिट बस्यो, यो बस्यो।
त्यो बानी अहिले तपाईँको यो उमेरसम्म पनि आइपुग्यो।
हजुर
अनि कुनै तपाईँलाई यो अब यो काम गर्दाखेरि होइन, प्लान्टलाई उद्भिदलाई स्याहार सुसार गर्नु होइन, यसको विषयमा रिसर्च गर्दाखेरि मलाई अल्छी भन्ने कुरो अहिले पनि लाग्दैन है?
हजुर, अल्छी होइन, जोस लाग्छ।
जोस अझै पनि छ त्यो जोस।
हजुर, म बिहान अब यहाँ बिहानदेखि यहाँदेखि अब अहिले हामीले अहिले कुरा होला, बिहान म झन्डै 4-5 घन्टा पानी हाल्छु, यहाँ केटाकेटीहरू हेर्छु आगो तापिरहेको हुन्छ, मलाई जाडो लाग्दैन।
ज्यू ज्यू
म पानी हाल्छु अघि है, पानी हाल्छु सबैतिर पानी हालिसकेपछि बेलुका जब हुन्छ यसो बत्ती, अब हाम्रो आदत अर्को पनि छ सन्झे बत्ती बाल्ने, मन्दिर हेरिहाल्नुभयो पर होइन, मन्दिरमा पनि जान्छु, यहाँ घरमा पनि छ।
ज्यू हजुर हजुर हजुर
र त्यो बत्ती बालेपछि 1 घन्टा कमसेकम म 1 घन्टा चाहिँ त्यो दैनिक पत्रिका हिमालय दर्पण, अरू किताबहरू हुनुहुन्छ सरहरूले पठाइदिनुहुन्छ।
हजुर हजुर हजुर।
मेरो प्यारो सर चाहिँ के छ भनेदेखि यो किताब विषयमा हामी अगाडि खुब पत्रिका पढ्थ्यौँ।
हुन त सर तपाईँको यो बात काटेको जस्तो त्यो विषयमा म आउँछु अहिले तपाईँसित कि, तर मैले यो सर्वप्रथम चाहिँ म के जान्न चाहन्छु भन्दाखेरि यो जुन चाहिँ तपाईँले अर्किडको भेराइटी होइन, अर्किडको कस्तो किसिमको के के हुन्छ अनि अरू प्लान्टहरू केबाट के दबाई पनि बनाउन सकिन्छ भन्ने हामीले जानकारीमा आएको थियो।
हजुर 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 हजुर,
र तपाईँ कुन उमेर पुग्दाखेरि चाहिँ यो प्रति चासो बढेर गएको त? उमेर कति थियो तपाईँको त्यति बेला?
हामी त त्यो कन्टिन्यू त्यति बेलादेखि नै सँगै उमेर सँगसँगै त्यो आदत आएर गएको।
हजुर
अन्त समयले के ल्यायो भनेदेखि अब मेरो गुरु हुनुहुन्छ एचएम सर अर्कोमा, मैले भर्खरै अब हामी मार्चमा एउटा ठुलो एक्जिबिसन गर्ने फ्लोरीको पक्षमा छौँ।
ज्यू
हामीले नानीहरूले भन्दैछ, सर तपाईँले सुरुदेखिको यो अर्किड विषय लिएर प्लान्ट्स विषय लेख्ने को थियो के थियो उहाँको विषयमा लेखिदिनुहोस् भनेर भन्नुभएको थियो र मैले मेरो गुरु एचएम सरकोमा लेखेर अस्ति भर्खरै बुझिरहेको छु। अब उहाँहरूको इच्छा छ यो हाम्रो ठाउँमा कुन कुन खालको अर्किड पाइन्छ, त्यसको विशेष औषधीय गुण केही छ कि वा डेकोरेटिभ मात्रै हो, डेकोरेसन मात्रै हो भनेर अब त्यसमा म लेख्नु अस्ति हाम्रो होपको त्यो नानीले सुरजले भन्नुहुँदाखेरि मैले त्यसो भए तपाईँहरूलाई टाइम दिनु नसकेको कारण चाहिँ अब त्यो लेख्नु पनि पर्छ।
ज्यू हजुर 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 हजुर
तर म लेखक पनि होइन, कवि पनि, तर साथीहरू चाहिँ यसरी लेखाउँछ, अन्त त्यो लेख्दैछु।
हजुर
त्यसै सँगसँगै चाहिँ आउँदो रहेछ र सँगसँगै नै फेरि अब त्यो पुस्तक, त्यो अर्किड विषयको पुस्तक ल्यायो, पुस्तक ल्याएर पढ्यो, त्यहाँदेखि अर्को फेरि त्यो कनेक्ट हुँदो रहेछ, त्यो किताब ल्यायो, गर्दाखेरि पढ्नुमा पनि त्यहाँ एउटा आदत बस्दो रहेछ।
हजुर हजुर
अन्त रोप्नु पनि फेरि के अरे सिस्टम कसरी त्यहाँ बताइदिएको हुन्छ।
हजुर
अन्त त्यो रोप्दाखेरि चाहिँ यो सँग प्यारलल आउँदो रहेछ सर।
ज्यू ज्यू। अन्त सर यो जुन चाहिँ अरू अन्य प्लान्ट्सहरू छ है, कति त हाम्रै वरिपरि पनि प्लान्टहरू एउटा दबाईको रूपमा बसेको हुन्छ भन्छ है, र तपाईँले त्यो प्लान्टबाट त्यसको एउटा औषधिको यो गुण छ भन्ने चाहिँ तपाईँले निकालेर के त्यसबाट बिमारीहरू जाति पनि भएको छ?
हजुर हजुर हजुर, तपाईँलाई म अझै म यहाँ बस्नु सक्नुहुन्छ देखाउँ। अहिले मेरो पेसेन्ट आउँछ, मैले ठिक गरिरहेको छु, भरे बेलुकाखेरि बोलाएको छु।
ज्यू ज्यू ज्यू
अब तर त्यो तपाईँहरूले पत्याउनुहुन्न, हामी कतिले पनि पत्याउँदैन कि यो त यसले के हो र है।
ज्यू ज्यू
तर त्यसले अब अहिले मान्छेलाई यो अल्सर बिमार छ, रेक्टममा घाउ हुने, टट्टीमा जहाँ ब्लिडिङ हुने, बिस्तार बिस्तार त्यो यसबाट मासु पलाउँछ रेक्टममा, त्यहाँदेखि त्यो अझ म्याच्योर भएपछि त्यसबाट क्यान्सर पनि हुन्छ।
हजुर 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 ब्लिडिङ हुन्छ नि,
क्यान्सर भइसकेपछि के भयो, उसको लाइफ स्पोइल, क्यान्सर फेरि हतपत क्योर हुँदैन।
हजुर निको हुँदैन। हजुर
तर त्यो स्टेजलाई पनि जाति गर्ने चाहिँ अब यहाँ प्लान्ट छ एउटा, यहाँ चाहिँ मैले काटी पनि सकेको छु यहाँ तल, अहिले अब है मेरो बारीमा पनि छ।
ए हजुर
त्यो युज गर्दा साधारण हेर्दा साधारण, तर हामीलाई अमृत जीवनदायी नै छ, त्यो म प्रमाण छ।
गर्ने है।
अब यही अघि पर घरमुनितिरको एउटा नानी बिचरा ड्राइभर मालिक पनि हो, 15-20 कति भयो, अल्सरले त्यसरी पीडित भयो, हाल नचल।
हजुर ज्यू हजुर
अन्त उसलाई याद छैन मैले दबाई दिन्छु भनेर है, एकदमै सुकेर घटेर। अन्त मैले एक दिन सोधेँ, ए तँलाई के भयो नाति केटा भने, म त टट्टी गर्दाखेरि पनि के अरे ब्लिडिङ हुन्छ, त्यो उसबाट पल्टिन्छ, साह्रो भयो बाजे भनेर। उसो भए हेर म तँलाई दबाई दिन्छु, तर मैले जसरी खानु भन्छु, जसरी त्यसको सेवन गर्नु भन्छु त्यसो गर्छस् भनेर गर्छु भने। त्यहाँदेखि 3 दिनमै त्यो चाहिँ फर्स्ट स्टेजमा जाति भन्छ एकदम।
हजुर
त्यहाँदेखि एक हप्ताको देर पुरै क्लियर भएर अहिले फेरि त्यो के गर्छ, बिजुली इलेक्ट्रिकमा काम गर्दैछ।
हजुर
यो पण्डितनी छ एउटा, पण्डितनी पनि हिजो अस्ति भर्खर सिलगढीमा म पढेर आइपुग्यो।
ज्यू ज्यू
उहाँहरू पनि त्यस्तो साह्रो थियो यो, तर हेर्दा साधारण त त्यो जङ्गल झारपात त त्यति साह्रो उपयोगिता हुन्छ।
हजुर। अनि सर तपाईँले जुन चाहिँ अहिले अल्सरको बिमारीको कुरा गर्नुभयो नि है, त्यसको पेसेन्ट तपाईँकोमा आउँछ, त्यो तपाईँले निको हुने दबाई दिनुहुन्छ, त्यसरी नै अरू कुन कुन चाहिँ बिमारीहरूको इलाज हुनसक्छ यो प्लान्टहरूबाट क्या त सर?
हजुर हजुर हजुर। यो प्लान्टबाट चाहिँ अब हामीले, अब म त अब त्यति साह्रो एलोपेथिक पनि खाएको छुइनँ, म जान्ने यो केटाहरूले कहिलेकाहीँ लान्छ, अन्त म डक्टर पनि चिन्दिनँ, तर जे गर्नुपर्छ साधारण त म यो जङ्गल गर्छु।
हजुर
अब जस्तै अब मान्छे अनसर्टेन के हुन्छ, बेहोसी हुन्छ, घाँटी दुख्छ नि है, अन्त घाँटी दुख्छ, अन्त कुद्छ हस्पिटल, त्यो खर्च कति हुन्छ।
हजुर ज्यू ज्यू ज्यू
तर अब घाँटी नर्मल त्यसले नेग्लिजेन्सी गऱ्यो भने त्यो थ्रोट क्यान्सर पनि हुनसक्छ होइन, इम्पोर्टेन्ट त्यो थ्रोट यहाँबाट गएर चाहिँ कानमा पनि जानु सक्छ, जाँदो रहेछ।
हजुर हजुर हजुर।
तर त्यही क्युर हुनुको लागि चाहिँ यही हामीले हेरिराखेको देखिरहेको झार जङ्गल चाहिँ नियमित तर एकदम सिस्टमसँगले खायौँ भने त्यो डक्टरकोमा जानु पनि परेन, त्यहाँ 5 पैसा खर्च गर्नु पनि परेन।
झारपात। हजुर हजुर हजुर
जो हामीले कुल्चिँदै हिँड्छौँ त्यसलाई नै रेस्पेक्ट गरेर खायौँ भने जाति हुन्छ।
हजुर हजुर हजुर
त्यो मेरो अनुभवको कुरो हो।
हजुर। एउटा नि सर, हामी अब सबैमा समग्रमा हेऱ्यौँ भने यति साह्रो बेसी बिमारीको शिकार चाहिँ हो भएको छ मान्छे।
हजुर
त्यो बिमारी चाहिँ कुन चाहिँ हो भन्दा सुगर, डायबिटिस सबलाई नै हुन्छ होइन प्रायः।
हजुर। सुगर हजुर हुन्छ।
यो डायबिटिसको पनि केही निचोड निस्किन सक्छ?
डायबिटिजलाई अब विशेष गरिकन हामीले चाहिँ अब कति कुरा टाइम टेबल घरको राख्नु पऱ्यो खान पिउनुमा होइन र।
हजुर
तर अब उसलाई अब नेचुरल्ली त्यो डायबिटिज भएको छ भनेदेखि अब टाइनस फर कर्डिफोलियो यो
हजुर।
गुर्जो पनि खान सक्छ। अर्जुन
त्यो चाहिँ के हाम्रै वरिपरि पाउँछ सर त्यो प्लान्टहरू?
प्लान्ट अब यहाँ हेर्नुहोस् त, यहाँ कति छ, यहीँ छ यो गुर्जो।
हजुर हजुर
अब यो गुर्जो अब साधारण छ होइन, तर अब यहाँ हेर्नेले अब कतिजनाले आउँछ यत्रो झोडी जङ्गलमा छ भन्छ, कोही चाहिँ हेरेर जस्तै अब के अरे बोटानिकल गार्डनको मानस आचार्य आउनुभएको थियो एकपल्ट, उहाँले चाहिँ सुन्ने चाहिँ मेरो नाम, उहाँले चाहिँ किताब लेख्नु हुँदो रहेछ।
हजुर हजुर
अन्त उहाँ दिनभरि बस्नुभयो। आज जस्तो तपाईँहरू यहाँ आउनु भोकै हुनुभएको भयो नि, त्यस्तै उहाँ पनि आमामा अन्त यहाँदेखि मेरो त उयो थियो, अन्त उहाँले किताब लेखेर लानुभयो।
हजुर
चिन्नेले हौ त्यसरी, तर फेरि कसैले चाहिँ झोडी जङ्गल भयो फाँडा न भन्ने छ।
हजुर हजुर हजुर
बुझ्नेले के गर्छ बुझिहाल्छ, म यस्तो छ उस्तो छ भन्दिनँ।
हजुर
जस्तै आज तपाईँहरूले आउनुभयो, अब यो लहरा छ, यो अल्झाउने भन्छ
हजुर हजुर। तर त्यसले कुनै न कुनै एउटा ठुलो औषधिको काम गरेकै हुन्छ है।
औषध। अब हेर्नुहोस्, अब हाम्रो रामदेवको एउटा यस्तो बटमा के पाउँछ, रामदेवले ल्याउनुहुन्छ नि, सबले खान्छ नि त्यो के पो च्यवनप्रास।
हजुर हजुर हजुर। च्यवनप्रास।
च्यवनप्रास अब तपाईँ हामीले कुल्चिँदै हिँडेकोमा त्यो अर्किड अघि मैले कुरा भने त्यो अर्किडको 50% चाहिँ उहाँले हाल्छ, त्यो उहाँ छ माइक्रोस्टाइलिस हो।
हजुर हजुर। ए हजुर हजुर
अब त्यो जोसहरूलाई याद छैन, तर जान्ने हाम्रो रामदेव गुरुदेवले चाहिँ अब हेर्नुहोस् त कसरी अब प्रोडक्ट गर्यो, इम्प्लोइड गरायो लेबरलाई, प्लस उसको पनि त्यो इन्कम भयो।
हजुर।
हामीले यो सुनखरी भन्छौँ नि, सुनखरी चाहिँ अब यो डेसिडियस हो, थुप्रो किसिमको हुन्छ, सोब्राफाइटिक पनि हुन्छ। यो चाहिँ डेसिडियस हो, तर यो माइक्रोस्टाइलिस सुनखरी त हामी डेकोरेटिभ मात्रै नगरेर हाम्रो रामदेवले उहाँको च्यवनप्रासमा चाहिँ 50% यो मिक्स गरेको हुन्छ। यो औषधीय हो, यो माइक्रोस्टाइलिस हो। अब बर्खामा चाहिँ पात आउँछ, यसको यो गाँठोमा बाट चाहिँ उहाँले चाहिँ रामदेवले चाहिँ च्यवनप्रासमा मिक्स गरेर गर्नुहुन्छ।
अर्को एउटा एकदमै कमन त्यो चाहिँ के हो भन्दा प्रेसर।
प्रेसर,
मान्छे प्रायः प्रेसरको मरिज छ है।
हजुर,
प्रेसरको लागि के कस्तो प्लान्टबाट निकाल्न सकिन्छ?
प्रेसरलाई चाहिँ विशेष गरिकन अब हाई प्रेसर लो प्रेसर हुन्छ होइन, अब त्यसलाई त्यही अनुसारको खानु पर्यो।
हजुर
अब जस्तै उद्भिदलाई नै सेवन गर्नु पर्यो नियमित, अब कसैलाई नुन एकदम कन्ट्रोल गर्नु पर्यो।
हजुर। सर तपाईँले प्रेसरको लागि दिनु सक्नुहुन्छ औषधि यो प्लान्टबाट हुनसक्छ भनेर?
प्रेसर चाहिँ अब मैले गर्दाखेरि चाहिँ म चाहिँ के गर्छु, मेरो पापाहरूले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ भेराइटी अब तितो टर्रो पिरो अमिलो खानुहुन्थ्यो र त्यो खाँदाखेरि उहाँहरू कहिल्यै पनि हस्पिटल गएन, अन्तिममा त्यसै अन्त भयो।
हजुर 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 हजुर
र अब मैले चाहिँ म यही खाऊ यही खाऊ गरेर भन्दिनँ, तर जुन अनुभव चाहिँ मैले अब म आफै पनि त्यो अल्सरको पेसेन्ट थिएँ, 20 वर्ष भन्दाखेरि मेरो रेक्टममा मासु पलायो।
हजुर हजुर। ए
त्यहाँदेखि त्यो पापाहरूले चाहिँ भनिरहेको थियो र यो खानुपर्छ, कोही बेला यस्तो हुन्छ रक्तपात हुँदा यो खानु चिनाइरहेको थियो। अनि गाई ब्याउँदाखेरि बाख्रा ब्याउँदाखेरि ओभरफ्लो ब्लिडिङ हुँदा यो घाँस दिनु भन्थ्यो।
हजुर हजुर
त्यही सिकेर चाहिँ मैले ट्राई गरेँ, गर्दाखेरि एकदम एकदम हो रहेछ।
हजुर हजुर।
बुढाबुढीको अर्थी चाहिँ अमृत।
अमृतै हो है।
मैले खाएपछि अचम्म म डाक्टरको पनि जानु परेन, के अरे अपरेसन गर्नु पनि परेन, म जाति भएँ।
ज्यू ज्यू।
अन्त अघि मैले भने यो नानी यहाँ माथि त्यहाँनिर पछाडि त के भयो थुप्रै भयो, त्यहाँ हाई स्कुलको हेड सरहरू पवन नामदुङ चिन्नुहुन्छ गीत गाउने, ऊ पनि भूपाल सर।
हजुर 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 गीत गाउने। हजुर।
अन्त
अनि सर एउटा अर्को कुरो अझै जरुरी कुरो म तपाईँलाई एउटा सोध्न चाहन्छु कि हाम्रो पाहाडमा नि सर एउटा अब त्यो के भन्नु सबले जानेकै कुरो, अरूले पनि अब अरूलाई सल्लाह दिँदा हाई प्रेसर हुँदाखेरि यो खाऊ भन्ने र भन्ने गर्छ कि सर, र त्यो चाहिँ हो जुन चाहिँ यो तितेपाती हुन्छ नि सर, प्रेसर हाई छ भने तितेपाती अलिकति त्यसको झोल रस मारेर खाऊ न भन्ने है सर।
हजुर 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 एकदम त्यो ठिक हो, तपाईँले राम्रो कुरा गर्नुभयो।
सर यो कहाँसम्मको सत्य हो? हजुर
अब सुनखरीकै विषयमा आउँ कुरा।
हजुर
हाम्रोमा एउटा के भन्छ अन्धविश्वास छ।
हजुर।
अब मेरोमा एउटा किताब छ, भर्खर मैले उ गरेको, अगाडि जब अङ्ग्रेजहरू यहाँ शासन गर्नु आयो, यो हाम्रो बाजे बराजुहरूलाई त ल्यायो फाँड, उहाँले के गर्दो रहेछ त्यो किताबमै मैले पढेँ।
ज्यू ज्यू।
जब तिमीहरूले सुनखरी भेट्यौ भने चाहिँ यहाँ कोठीमा ल्याउनु, बङ्गलोमा ल्याउनु भन्यो है। भरे फेरि हाम्रो बाउहरूले चाहिँ सुनखरी नले जङ्गली राख्छ।
हजुर
सुन्नुभएको छ यो कुरा?
यो चाहिँ सुनेको थिएँ।
त्यो तर तपाईँहरूको हाम्रो उमेरमा हामीलाई पापाहरूले फुलेको फुल घाँस दाउरा जाँदाखेरि राम्ररी फुलिरहेकोदेखि ल्याउने, हकारेर जहाँ थियो त्यहीँ पुरा, किन जङ्गलको लाग्छ। त्यो एउटा प्रशस्त थियो।
ए
जङ्गली देउता हाम्रो समाजमा एउटा छ लाग्छ। अन्त मैले पछाडिबाट अन्त हेरेँ, किताब पनि पढेँ, अन्त साइन्टिस्टहरू यस्तो यस्तो छ होइन, उनीहरू त न जङ्गलको न घरको, घरकोले पनि सताउँदैन जङ्गल किन भन्दाखेरि चाहिँ मैले विचार गर्दाखेरि चाहिँ के पाएँ कन्फ्युजमा, मैले दुई तिनवटा मिटिङमा पनि हाम्रो हुन्छ नि राखेँ।
हजुर हजुर हजुर
के रहेछ भने अब त्यो जस्तै अब तपाईँको ब्लड, उहाँको ब्लड, उहाँको ब्लड, मेरो ब्लड उहाँको मिल्दैन।
हजुर
ओकेजनली थुप्रो छ भने कसैको मिल्छ
हजुर। ग्रुपिङ त आफ्नो आफ्नो हुन्छ नि त है, ग्रुप
आफ्नो। अन्त त्यो जुन चाहिँ सुनखरीहरूको पनि के हुन्छ भने त्यसको स्मेल, गन्ध, सेन्ट आफ्नो आफ्नो हुन्छ होइन, आफ्नो आफ्नो हुन्छ।
हजुर
अब जसले सुँघ्यो उसको ब्लड के छ त्यो स्मेल त्यसले एडजस्ट, त्यो ब्लडले एक्सेप्ट गरेन भने चाहिँ त्यो बिमारी भयो, बिमारी भयो।
हजुर हजुर।
अन्त पुर्खा बाबुहरूलाई चाहिँ छोराहरूको माया, यसले सुनखरी ल्याएको थियो, यसलाई यही जङ्गलकै लाग्यो, अब झाँक्री बोलाउनु पर्यो होइन।
ए हजुर
झाँक्री बोलाएपछि झाँक्रीले के गर्छ, पहिला सालधुप लाउँछ, सालधुप चाहिँ धुपको त्यो एउटा, अन्त तितेपाती ल्यायो होइन, तितेपाती ल्याएर त्यसले पानीले छर्किएर मन्त्र गर्छ, ओर्छ, दिन्छ।
हजुर
अन्त साँच्चै नै त्यो आइरन कट आइरन।
हजुर
अब त्यो तितेपाती आर्टिमिसिया बुल्गेरिया बोटानिकल नेम होइन। अब यसले चाहिँ अब त्यसको गन्धले चाहिँ र यता धुप त्यो सालधुपको गन्धले कम्पाउन्ड भयो र अघि त्यो सुनखरीको गन्धलाई काटिदियो।
हजुर हजुर
अन्त काटेपछि ऊ जाति भयो बिमारी।
हजुर हजुर
अन्त झाँक्रीले पनि जस पायो, यता सुनखरी पनि जङ्गलमा वापस भयो, प्रिजर्भ भयो।
हजुर हजुर
र यसै त्यो सुनखरी के त्यो तितेपाती एक नम्बरको दबाई हो।
हजुर हजुर।
र सालधुप पनि
सर तितेपातीले खालि प्रेसरलाई मात्रै राम्रो गर्नु सक्छ कि तितेपातीले अरू शरीरमा भएको बिमारीलाई पनि निको पार्न सक्छ?
तपाईँलाई लुतो लाग्छ, लुतो लाग्छ नि जब अब नानीहरूलाई, आजकल त नानीहरू एक इन्टेन्सिभ केयरमा छ है, त अब अगाडि हाम्रो पालामा जस्तो हामी त यति बेला त यो उसमा चाहिँ यसो गर्दै सिँगान पुछ्थ्यौँ र यो टाप बार्बर राख्थ्यौँ।
हजुर हजुर। हो त हो त।
नानीहरूलाई लुतो लाग्यो भने लुतो लागेको नानीलाई चाहिँ पहिला तितेपातीमा यसरी पुरा माड्नुहोस्, माडेर एउटा डेक्चीमा हालेर बाक्लो बाक्लो प्रकार।
हजुर
त्यहाँदेखि पहिला नुहाइदिनुहोस् त्यो नानीलाई।
ज्यू ज्यू।
नुहाइसकेपछि फेरि अब त्यो टाउकोदेखि खुट्टासम्म त्यो माडेको रसले एकदम लगाइदिनुहोस् है। अब एकदम सुरुदेखि तलै पाउसम्मै। त्यहाँदेखि त्यो 2 दिन गराइदिनुहोस्, तपाईँ आफै छक्क पर्नुहुन्छ, त्यसको लुतो अरू औषधि गर्नु पर्दैन।
ए, तितेपातीले नै है?
तितेपाती त्यस्तो चिज हो।
हजुर हजुर हजुर
अन्त अब झाँक्रीले त चलाउँछै चलाउँछ, किन चलाउँछ भन्दादेखि साइन्टिफिक रिजन पनि छ त्यहाँ, यता धार्मिक पनि छ होइन।
हजुर हजुर
तर दुइटैले गर्दा ऊ झाँक्रीले पनि जस पायो, यता बिमारी पनि निको भयो।
हजुर हजुर
र त्यो लुतोमा चाहिँ त्यसो गर्नुहोस् तपाईँले कहीँ कतै त्यो भयो भने।
हजुर। अनि सर, यो जुन चाहिँ प्लान्ट अनि यो तपाईँले प्लान्टबाट निक्लेको दबाई है, जुन चाहिँ अर्को अर्किडको भन्नुभयो है, यो चाहिँ तपाईँको सर डे टु डे लाइफमा तपाईँको यो व्यवसायको रूपमा गर्नुभएको छ कि एउटा सानैदेखिको हबी मात्रै लिनुभएको थियो खासमा चाहिँ?
हजुर हजुर। अब व्यावसायिक गर्दाखेरि चाहिँ अहिले यस्तो हुन्छ कि नि, अब व्यावसायिकमा चाहिँ अब भ्याइँदैन पनि होइन, तर मेरोमा चाहिँ यो स्पेसिस नमासियोस्, एक्सटिङ्क्ट नहोस्।
हजुर हजुर
जसरी अब डाइनोसरस मासियो, तर डाइनोसरसको समकालीन गिङ्गो बाइलोबा प्लान्ट हो है।
हजुर हजुर
अब गिङ्गो बाइलोबा प्लान्ट अहिले जापानले यति साह्रो उनीहरूले गर्दैछ कि त्यसबाट चाहिँ अब अहिलेको प्रेजेन्टमा क्यान्सर रोगलाई निको पार्ने है।
हजुर
अन्त उनीहरूले किन भन्दाखेरि जब तिनीहरूको जापानमा हिरोसिमामा अणुबम ब्लास्ट भयो, कति क्षति भयो, माटै डढ्यो सबै।
हजुर
उनीहरूले त्यहाँदेखि अब चिन्तित भयो डेभलप जापान है।
ज्यू ज्यू
त्यहाँदेखि पछाडि तर अब उनीहरू डेस्परेट भएन, युद्धमा हारे पनि फेरि उनीहरूले एग्रिमेन्ट गर्यो, सम्झौता गर्यो, आफ्नो चरायो, फेरि आफ्नो पहिलाको स्थितिमा आउनको लागि उनीहरूले परिश्रम गर्यो, लेबर कति गर्यो, जापानी र चाइना कति परिश्रमी छ भन्ने सुन्छौँ होइन।
हजुर हजुर हजुर
अन्त उनीहरूले त्यो गरेपछि वेल डेभलप भएपछि परार साल त अमेरिकालाई पनि झन्डै लोन पनि दिनेसम्म भयो होइन।
हजुर हजुर
अब त्यसै त्यो अगाडिको त्यो घटनाले ऊ डेस्परेट भएन, तर प्रोग्रेसिभ भयो। र गर्दा त्यो हामी अब हाम्रो यहाँ के के थियो भनेर उनीहरूले अब खोज्नु थाल्यो।
हजुर।
त्यो जहाँ ब्लास्ट भयो त्यहाँ जाँदाखेरि त्यहाँ डढिरहेको छ, अरू केही छैन, तर गिङ्गो बाइलोबा चाहिँ स्टिल देख्यो।
ए
स्टिल देख्दाखेरि चाहिँ अरे यो चाहिँ नमर्नु, हाम्रो मान्छे कति अहिलेसम्म गर्भ हुँदाखेरि पनि प्यारालाइजहरू के के आउँछ होइन, अपङ्ग हुन्छ। यो गर्दाखेरि त्यसमा चाहिँ इम्युनिटी पावर चाहिँ ज्यादा भेटेर त्यो अब अहिलेको त्यो क्यान्सरको वर्ल्डमै छ।
हजुर हजुर
यसमा गर्दाखेरि उनीहरूले चाहिँ क्यान्सरको त्यो हेर्दाखेरि त्यसलाई लार्जमा त्यसलाई प्रोटेक्ट गर्ने गर्दैछ।
हजुर हजुर। त्यो हाम्रो पाहाडमा पनि पाउँछ सर?
अन्त तपाईँ यहाँ त्यो त डेसिडियस मेरो त्यो पनि छ हजुर, म अब मेरो प्लान्टहरू छ।
ए कतिजना नि सर, अब एज अ कस्टमरै तपाईँकोमा कोही प्लान्ट किन्नु आयो, अर्किड किन्नु आयो भने तपाईँले के उनीहरूलाई बिजनेसको रूपमा बेच्नुहुन्छ त्यो?
अब त्यो चाहिँ यस्तो छ कि अब जस्तै यो के भन्नु कोरोनाको भन्दा अलिक अगाडि यहाँ तल प्लान्ट हेर्नुभयो एउटा फिलोडेन्ड्रम पेटुसा मोनास्टेरा भन्ने हेर्नुभयो होइन?
हजुर हजुर। ए त्यो चाहिँ हेरेको छुइनँ मैले।
यो फोटो पनि खिच्नुहुन्छ त्यो कुनामा, त्यो कुना यो रुखमा थियो, यहाँ थियो है।
ए हजुर हजुर हजुर
त्यो यति बिक्न यहाँ मलाई दिक लगायो कि अन्त त्यो प्लान्ट अब त्यो कुनाकोमा अहिले छ नि, अहिले यो भयो भने 10,000, त्यति बेला फ्री अफ कस्टमा पनि अब कतिले उयो गर्थेन।
हजुर
अन्त त्यति बेला चाहिँ अब निकै बेची पनि दिएँ, अब कतिजना चाहिँ फोकटै दिनु है, अन्त कतिजना चाहिँ फोकटै दिनु, लु लैजानुहोस्, तर दाम यति भने कति दिन्छ भने उनीहरू आफै दाम गर्ने, मैले एक्सपेक्ट नगरेको है।
हजुर हजुर हजुर। हो नि हो नि हो नि। ए हजुर।
अब 200 300 5000 6000मा दिने, एउटाले त त्यो 10,000 भन्दा चाहिँ लास्टमा मैले होइन दिने। र म
अनि सर तपाईँले यो प्लान्टहरू स्याहार सुसार गर्नुमा नि दिनमा कति घन्टा समय बिताउनुहुन्छ त्यसमा?
मेरो रुटिन के छ भनेदेखि अब अहिले त म किन साथीहरूले पनि मलाई सोध्छ नि, अन्त किन यस्तो भन्छ।
हजुर
अब हेर मान्छे नि सुस्ती भयो भने चाहिँ के हुन्छ, उसको मेन्टल्ली पनि उयो हुँदैन, आत्मामा शान्ति हुँदैन। जब मान्छे हुनुको लागि चाहिँ आत्मा शान्ति हुनु पऱ्यो।
हजुर।
हो। अब म पानी हाल्छु, मलाई अघि पनि भने मलाई जाडो हुँदै यो केटाहरूलाई पानी हाल हाल भन्यो भने के गर्छ भने तुरुक तुरुक हाल्छ, मलाई सन्तोक लाग्दैन, त्यो तुरुक तुरुकले हुँदैन नि, पुरासँगले भिजाउनु पऱ्यो होइन।
हजुर हजुर हजुर
तर त्यो प्रकृतिसँग हुँदाखेरि के हुन्छ भनेदेखि त्यो क्लाइमेट पनि एडजस्ट हुँदो रहेछ।
हजुर हजुर।
अन्त त्यसले गर्दा मलाई दिगदारी पनि लाग्दैन।
अब जति पनि सर कोही बिसन्चो भएर बिमारीहरू घरमा आउँछ है तपाईँकोमा त्यो दबाईको लागि, र तपाईँले मतलब उनीहरूलाई कसरी चिन्नुहुन्छ कि उहाँलाई यो बिमारी छ, फल्नालाई यो बिमारी भएको छ भनेर, मतलब त्यसलाई डायग्नोइज कसरी गर्नुहुन्छ?
हजुर हजुर, डायग्नोस होइन, म त अब डाक्टर पनि होइन, वैद्य पनि होइन, खासमा चाहिँ होइन, वैद्य पनि होइन।
हजुर हजुर हजुर। तपाईँको एउटा अनुभव अनुसार।
म अब हेर्दाखेरि अब मैले गर्दाखेरि उसको अनुहारमा चाहिँ एक प्रकारको मुर्झर आउँछ कुनै बिमारीमा, अब पाइल्सको अनुहार डढ्छ, अनि यो जन्डिस हुनेहरूको एकदमै उसको आँखा है अब हेर्दाखेरि नै बेग्लै हुन्छ।
हजुर ज्यू। हजुर हजुर
यस्तो प्रकारले यसलाई त यो पो लाग्यो कि क्या हो एउटा।
भन्ने एउटा सस्पेक्ट गर्नुहुन्छ है।
हजुर, अनि त्यसको अनुहार चाहिँ डढेको छ भने चाहिँ त्यसलाई चाहिँ पक्का पाइल्स भएकै हुनुपर्छ, किनभने त्यो तर त्यो ओभर ब्लिडिङ हुँदा हुँदा त्यो ब्लड सकेर त्यो अनुहारमा आउँदो रहेछ, त्यस्तो हो।
हजुर हजुर। ए हजुर हजुर
तर म त मैले भने अब कतिजना के हुन्छ, म त्यो वैद्य पनि होइन, तर मैले जानेको कुरा चाहिँ म गरिदिन्छु।
हजुर हजुर हजुर
अब जस्तै तपाईँको गरौँ कोही अब पिनास अब एकदमै खेलाइची गर्छ मान्छेले, पिनास दुई किसिमको हुन्छ, एउटा चाहिँ डक्टरकोमै जानुपर्छ, एउटा साधारण त चल्ती गर्दा त्यो झारफुक गर्दाखेरि पनि त्यो के हुन्छ जाति भइहाल्छ होइन।
हजुर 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 हजुर
तर अब जो चाहिँ डाक्टरकोमै जानुपर्ने पिनास छ भने म डाक्टरकोमा जाऊ, त्यहाँ माथि राम्रो छ, उसलाई एडभाइस गर्छु। अनि कतिजना चाहिँ यति दिन आउनु, 3 दिन यति गर्दाखेरि तिमीहरूले यो यो नखानु, यसो नगर्नु भनेपछि ऊ आउँछ, पिनास ऊ जाति भइहाल्छ, पिनास पनि म फुकिदिन्छु, फुकिदिन्छु अब त एक दुईवटा है।
हजुर हजुर हजुर। ए पिनास पनि फुक्नुहुन्छ? हजुर
अन्त तर जस्तै पिनास हुँदाखेरि दुधको चिज खानु भएन, दुधले चाहिँ के गर्छ पिनासहरू ज्यादा बढाउँछ।
हजुर हजुर
अन्त दुध अब जस्तै दुध त राम्रो हो, तर त्यसले पनि के हुन्छ हानि गर्छ।
हजुर। अनि सर अहिले अब तपाईँले एक्ज्याक्ट उमेर चाहिँ कति पुग्नुभयो होला?
अब तपाईँ जोड्नुहोस्, म 7 अक्टोबर 1942 सालको, त अब जोडिहाल्नुहोस् है कति म 82 चाहिँ रनिङ।
42को। हजुर हजुर हजुर।
अब त्यो अघि हुन्छ सालगन्ती र दिनगन्ती, म 81 चाहिँ एकदमै अब यो पुगेँ रनिङ
कम्प्लिट पुग्नुभयो, 82 रनिङ हुँदैछ। यो उमेरमा पनि यति साह्रो प्लान्टमा लाई स्याहार सुसार गर्छु होइन, दबाईहरू त्यहाँबाट निकालेर बिमारीहरूलाई जाति पार्छु भन्ने त्यो जोस चाहिँ तपाईँकोमा अहिले पनि छ है?
आउँछ। अन्त मलाई माया लाग्छ कि म जब अल्सरको बिमार थिएँ त्यति बेला म अब कसरी चाहिँ म जाति हुनुपर्ने भन्दाखेरि प्लान्ट त छ, त्यहाँदेखि पापा पनि हुनुहुन्थ्यो, अन्त पापाले उनीहरूको उहाँको अनुभव बताउनु भयो, अन्त यो खा यो गर।
हजुर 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 हजुर।
अब जस्तै यहाँ हात काटेको छ भने मासु सरी चट्टै काटेपछि के अरे हुन्छ, साइकोलोजिकल ट्रिटमेन्ट चाहिँ ठुलो रहेछ।
ए हजुर
अन्त यहाँ तल भैँसी काट्थ्यो, अनि मेरो हात काट्यो भनेर घाँस काट्दा यसो आउँथ्यो, खोइ हेरौँ त्यति मात्रै भैँसीहरू त टक्कै काटेर पनि त केही भएको छैन भने तर मरिसकेको हुन्छ होइन।
हजुर हजुर हजुर
अन्त त्यसको भन्दा अन्त त्यो जङ्गलको झारले यो गर त्यो गर भन्दाखेरि चाहिँ मैले आफै बुद्ध भगवान्ले भन्नुहुन्छ अनुभव आफैले गर होइन, यो कति ठुलो कुरो छ, अनुभव आफैले गर।
हजुर
अनि पापाले भनेको कुरा हो कि होइन त भने मैले गर्दाखेरि साँच्चै म त महिना दिनदेखि त पहिला पहिला के हुनु थाल्यो, ब्लिडिङ कम्ती हुनु थाल्यो, त्यहाँ हुँदै हुँदै अन्त अरूहरूले भन्थ्यो तिम्रो त अनुहार पनि डढिसकेको थियो भन्थ्यो। मैले भन्थिनँ नि अब बिमार म यस्तो छु, तर मलाई चिन्ता चाहिँ थियो।
हजुर हजुर।
अन्त त्यो गर्दाखेरि महिना दुई महिना जस्तो चाहिँ लगातार खाँदाखेरि चाहिँ म एकदमै निको भएँ।
निको हुनुभयो।
अन्त उसो भए अब यहाँ पनि बढी फर्न थाल्यो, कतिजनाले अन्त सुनायो म यस्तो भयो, म दबाई दिन्छु तर जुन सिस्टम छ त्यो पालन गर्नु भने है।
ज्यू ज्यू ज्यू। अच्छा।
अब दबाई पनि खाँदैछ उता के पनि गर्दैछ भने त त्यो दबाईले त उल्टा रियाक्सन हुन्छ भनेर मैले आफ्नै भदैनी माथि छ लाई ऊ ट्राई गरेँ, उसलाई दिएँ।
हजुर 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 हजुर
अन्त हाई स्कुलको सर उसले पनि यो पवन नाम्नु मेरो भतिज पर्छ कि काका यस्तो यस्तो लो, त्यसो भए तिमी साइन्सको टिचर हो, हेडमास्टर पनि हो, म दबाई दिन्छु,
हजुर हजुर हजुर। ए
खायो जाति भयो। उसको उता को कोलाई पनि त्यस्तो भएछ, लु तिमी आफै गर तर सिस्टम यो भनेर उसको पत्रिकामा मैले 8-9 वर्ष अगाडि नै लेखी पनि दिएको थिएँ।
हजुर। ए लेखाउनु भएको थियो है।
यो सेलम फेलोडेन्ड्रन हो, सेलम हो कि फेलोडेन्ड्रम। त यो चाहिँ हाउस प्लान्ट जो चाहिँ डेकोरेटिभ घरभित्र बाहिर सिँगार्ने गमलामा रोप्ने। तर यसको आयु अहिले झन्डै झन्डै 35-36 वर्ष भयो। फ्री अफ नेचरमा जाँदा यस्तो अवस्था हुँदो रहेछ। र अब यसको अवस्था चाहिँ एउटा साँप हामी टिभीमा हेर्छौँ एनाकोन्डा जस्तै है, अन्त यो चाहिँ एकदमै एट्र्याक्टिभ र यस्तो खालको पनि प्रकृतिमा हुँदो रहेछ भन्ने कुरो चाहिँ एउटा नलेज आयो मलाई।
यो चाहिँ एक्चुअली चाहिँ गमलामा फुल्ने
गमलामा रोपेर हाउस प्लान्टभित्र इन्डोर आउटडोर डेकोरेसन गर्ने हो। तर नेचुरल छोड्दाखेरि चाहिँ आफ्नो नेचरमा चाहिँ कसरी हुर्किँदो रहेछ। अब यो ठुल्ठुलो बोटानिकल गार्डनतिर मात्रै प्रिजर्भ गरेकोमा मात्रै हेर्नु पाउँछ। यहाँ मेरोमा चाहिँ अब त्यति वर्षदेखिको यो 84 सालको हाउस प्लान्टमा एक्जिबिसनमा सोमा राखेको त्यो 84मा।
कति वर्ष छ होला?
यो भेराइटी छ नि त, यो अर्किड हो, यो अर्किड हो, यो र यो एउटै जात हो। जस्तै यसमा यस्तो गहिरिनुपर्छ हो। यो अर्किड, यो सबै अर्किड हो, नेचुरल प्राकृतिक। अब म तपाईँहरूलाई राउल्फिया सर्पेन्टेनिया देखाउन लान्छु। त्यो तपाईँ मेडिसिनल प्लान्टै हो, तर यहाँ लड्नुहुन्छ कि हुँदैन, तर त्यो पनि एक्सटिङ्क्ट भइसकेको छ है। यहाँ यो अब मान्छेले जान अन्जान कोही कोही बेला जाति भएन यो खुवाइ हेर न भन्छ नि, त्यो भन्छ नि। त्यति बेला चाहिँ अब त्यति बेला यो के छ भने यसको यो चाहिँ पागलपन हुन्छ मान्छेलाई होइन। एकपल्ट त्यो पागलपन भन्दा यसको जरा खनेर त्यसको रेसिपिन भन्ने केमिकल हुन्छ। रेसिपिन खुवायो भने चाहिँ, तर यो त एउटा मादक पदार्थ, तर त्यो उसको पागलपनलाई हटाउने यसमा चाहिँ गुण हुन्छ यो राउल्फिया सर्पेन्टेनियामा। यसको जरा कुट्यो, त्यहाँ कुटेर डस्ट बनाएर मिलिग्रामको हिसाबले खुवाउनु पर्यो, किनभने यो ज्यादा टक्सिन छ यसमा, मात ज्यादा भयो भने चाहिँ अब के हुन्छ, जस्तै साँपको पनि अघि कुरा भयो, हामीले चर्चा गऱ्यौँ, त्यो बिमार जाति गर्छ, यसले पनि बिमार जाति गर्छ। तर के गर्नुपर्छ भनेदेखि लिमिट चाहिँ एकदमै कम्ती कम्ती खुवायो भने त्यो पागलपनमा पनि यसले चाहिँ पागलपन भने त्यस्तो निको गर्छ। डिप्रेसन हुँदाखेरि मोरल अप गर्नुको लागि अब यसको चाहिँ यो चाहिँ यसको जरा चाहिँ खुवाउनुपर्छ। तर अब यसको एउटालाई त हुँदैन, लास्टमै यो गर्नुपऱ्यो। कता हो लड्नुहुन्छ है। अब यो स्टेबिया, अहिले तपाईँलाई कति चाहिँ यो स्टेबिया हो, टेस्ट गर्नुहोस् त, टेस्ट गर्नुहोस् त, तपाईँ पनि गर्नुहोस्, टेस्ट गर्नुहोस्।
आमा मजा छ त।
मिठो रहेछ त।
मिठो होइन यो, हामीले खाने सुगर भन्दाखेरि 30 गुणा बेसी गुलियो छ यो।
गुलियो छ।
सुगरको बिमारीले गुलियो खानु हुँदैन हो।
हजुर हजुर।
तर यो चाहिँ तपाईँले हामीले नियमित खायौँ भनेदेखि सुगर जो बिमारी छ ऊ रुट आउट हुन्छ, त्यसको सुगर
ए यसले माने सुगर कम्ती गरिदिन्छ, रुट आउट गरिदिन्छ यसले।
रुट आउट गरिदिन्छ यसले। यो स्टेबिया हो।
पुरा गुलियो छ त।
यो त्यही त कहिलेकाहीँ के हुन्छ भनेदेखि विष पनि अमृत हुन्छ, अमृत पनि विष हुन्छ।
बेसी
यो हजुर स्टेबिया
यो चाहिँ कहाँ माने जताततै पाइन सकिन्छ?
यो पाउँदैन कि यो चाहिँ हामीलाई अब म चाहिँ बोटानिकल गर्दाखेरि मलाई चाहिँ अब युनिभर्सिटीले अब मेरो यो हेरेर यसको क्लास गराएको थियो र त्यो क्लास गराउँदाखेरि चाहिँ यसको विषयमा योहरू पनि उनीहरूले दिएको इन्लार्ज गर्नु भनेर म नै अब प्रोपागेट, अब म त यत्रो छ कुन चाहिँलाई ध्यान दिनु, तर स्पेसिस चाहिँ नहराओस् भनेर चाहिँ मैले यो राखिराखेको छु।
ज्यू।
यति हो सर यो चाहिँ।
हजुर अब यसलाई प्रोपागेट गर्ने यसमा नि यी यति यति अब बर्खामा गऱ्यो भने पुरा हुन्छ। यो बर्खामा चाहिँ बालुवामा कम्पोस्ट गरेर गर्नुपर्छ।
जस्तै पनि अब निको हुन्छ नि बिमार, तर उसको माना घोप्टिएको चाहिँ हुनु हुँदैन। अघिदेखिको हामी चर्चा गर्दैछौँ है। गुलियो कति छ?
गुलियो छ, गुलियो पुरा।
गुलियो। तर हामीलाई इन्स्ट्रक्सन दिनुभएको थियो युनिभर्सिटीबाट कि यस डेली खायो भने त्यो यसको सुगर चाहिँ एकदमै रुट आउट।
अब जसलाई सुगरै छैन होइन, उनीहरूले पनि यसो डेली रुटिनमा लिनु सक्छ,
हजुर। अन्त त्यो त अब यो त अब कमनको झन् उसलाई उसको अब उसलाई के भयो भने त जसको सुगर छैन उसलाई त झन् के भने
अझै फाइदा, सुगर हुनु दिन्न।
सुगर हुनै दिँदैन नि, उस चान्सै हुँदैन त्यो। हजुर।
अच्छा, यसको साइन्टिफिक नेम चाहिँ के छ?
यसको स्टेभिया, स्टेभिया पर्खिनुहोस् मैले छ होला कि स्टेभिया चाहिँ कन्फर्म भयो, यो स्टेभिया हो।
स्टेभिया। हजुर।
स्टेभिया हो, स्टेभिया। अर्जुनको बोट हेर्नुभयो, त्यो हार्टको एकदम हार्टमा चाहिँ त्यो एकदमै यहाँ छ भने त अब घुइँमा त के के छ हो।
हार्टको भन्नुभएको थियो नि।
अब जस्तो सुनखरीको अरू तपाईँहरूलाई रियर प्लान्ट त्यहाँ छ, यो बुद्धिस्ट प्लान्ट हो, ए के अरे बुद्धिस्ट ब्याम्बो। यसपालिको एक्जिबिसनमा तल सिलगढीको यसमा यसको डिमान्ड पुरा भएछ।
यसको चाहिँ काम चाहिँ
काम त खोइ कोही अब धार्मिक बुद्धिस्ट भयो है।
ए अच्छा अच्छा,
यो गोल्डन ब्याम्बोहरू त्यो अब हबी हुन्छ नि त कलेक्सन भेराइटी।
ज्यू ज्यू ज्यू,
यो यसपालिको सिलगढीकोमा पुरा डिमान्ड भएछ, हिजोको पत्रिकामा देखेको थिएँ।
हजुर।
अर्जुनको बोट चाहिँ यही हो, यो अर्जुनको बोट हो, यो अर्जुनको बोट हो। बोटानिकल नेम हो टर्मिनेलिया अर्जुना, बोटानिकल नेम चाहिँ टर्मिनेलिया अर्जुना हो। अस्तिको त्यो पत्रिका हेरेर लगत्तै फेरि आएछ मेरो पालो, यही यसरी उखुलेर दिएँ दबाई यो उसको बिमारीलाई।
ए अच्छा, ए यो चाहिँ के काममा आउँछ यो?
यो हार्टको थुप्रै रहेछ यसको पात हेऱ्यो भने, यो पातदेखिको लिएर तर विशेष हार्टमा हो।
हजुर,
अब हार्टमा त अनसर्टेन स्ट्रोक पनि हुन्छ, तर यसको युज गऱ्यो भनेदेखि चाहिँ त्यो एकदमै हार्ट पनि कन्ट्रोल, त्यो त एकदम कन्फर्म।
ज्यू, कन्ट्रोलमा।
यो अर्जुन यो अर्जुनको बोट हो कि, एकदमै रेयर हो प्लान्ट, औषधीय पनि रहेछ। र यसलाई चाहिँ हामी सबैले नै ठाउँ ठाउँमा रोपिराख्यौँ भने चाहिँ आफ्नो आफ्नो प्रकारको औषधि हुन्छ।
यो तपाईँको प्लान्ट उद्भिदप्रतिको कुरालाई एकछिन पर सारेर म एउटा कुरो के सोध्न चाहन्छु भन्दा, हामीले अब एउटा जानकारी अनुसार तपाईँले यो कुरोलाई छोडेर तपाईँले हाम्रो नेपाली साहित्यमा पनि रुचि राख्नुहुन्छ भन्ने सुनेको थिएँ है।
हजुर हजुर हजुर।
र साहित्यमा चाहिँ तपाईँले रुचि राखे पश्चात के लेखहरू पनि लेख्नुहुन्छ, गीतहरू भनौँ है, के
गीत त लेख्दिनँ म, गीत त लेख्दिनँ।
त्यसमा चाहिँ के भन्न चाहनुहुन्छ सर?
जस्तै अब यहाँ कतिजनाले उद्भिद विषय लिएर लेखाउनु आउँछ, कतिजना थुप्रै सरहरू बित्नुभयो स्मारिका, अब स्मारिकामा अब उहाँहरूसँग मेरो टर्म
हजुर हजुर हजुर। सरले केही लेखहरू लेख्नु भएको छ?
थुप्रै लेखेको छु। अब जस्तै एउटा अब पवनकै पवन पनि अब यो एमएससी हो,
ए हजुर हजुर हजुर
यहीँ पनि खिचेको छ, यहीँ विषयमा पनि मैले लेखिदिएको छु त्यहाँ हो।
हजुर हजुर
अन्त त्यहाँदेखि त्योभन्दा अगाडि अब संस्कृत अहिले झाँक्रीको कुरा आयो।
हजुर
झाँक्री हाम्रो पालामा झाँक्री पुरै हुन्थ्यो। यहाँ तल ढोल काटेको ढोल तपाईँले याद छ, झाँक्री बिजुवाको एउटा हतियार हौ, त्यो विषयमा ढोल काटेको डाँडा भन्ने शीर्षकमा लेखिदिएको छु।
हजुर हजुर।
अन्त वन्यजन्तु
ए त्यो चाहिँ सर के हो, किताबै लेख्नु भएको थियो?
किताब होइन, एउटा सब्जेक्ट मात्रै है, शीर्षकमा, त्यो शीर्षकमा ढोल काटेको डाँडा किन भन्दाखेरि ढोल चाहिँ किन काटियो हाम्रो त्यो संस्कार संस्कृति अनुसार है।
ए अच्छा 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 हजुर। ए हजुर हजुर
अन्त उद्भिदले मान्छेलाई कतिसम्म के गरेको छ भन्ने पवनको उसमा लेखिदिएको छु, प्रकृति प्रेम उसको किताब छ।
हजुर
अन्त यस्तै अब भर्खर त दुईवटा चाहिँ लेखिसकेँ, अब एउटा लेख्नु छ यो सुनखरी विषय लिएर, त्यो गुरुजीको पनि लेखिसकेँ।
हजुर हजुर
यस्तै फाटफुटे फाटफुटे पढ्नु
हजुर हजुर। साहित्यमा रुचि चाहिँ राख्नु नै हुन्छ तपाईँले है।
एकदम मलाई साहित्य चाहिँ मनपर्छ।
सरले आफ्नो यति राम्रो घर बनाउनु भएको छ र साथै उहाँको यतापट्टि आफ्नो एउटा मूल घर छ र मूल घर छोडेर सर कहीँ पनि जानु हुँदैन, आफ्नो नयाँ बनाएको घरमा पनि बस्नु हुँदैन। त्यसको कारण चाहिँ के हो भन्दाखेरि यो प्लान्टहरूप्रतिको उहाँको एउटा लगाउ प्लान्टप्रतिको उहाँको माया, उहाँको लगाउले गर्दाखेरि उहाँले आफ्नो मूल घरमा नै आफूलाई अडिग जमाएर उहाँ बस्नुभएको छ। आफ्नो नयाँ घरमा उहाँ जानुहुन्न। कुन स्कुलमा गर्नुहुन्थ्यो तपाईँले?
यहाँ धजिया जुनियर हाई स्कुलमा थियो पहिला भोलिन्टियर।
ए हजुर, भोलिन्टियर।
हजुर, जहाँसम्म चाहिँ उहाँले गर्नुभयो है दबाई पानीमा कतिजना अब उँधोबाट मधेसबाट आउनेहरू पनि जाति भएरै गएको छ, गयो उनीहरू पनि।
ए हजुर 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 हजुर
अनि सबैलाई प्राय प्राय जति दबाई पानी गरेको छ नि गर्नुभयो त्यो सबै नै जाति हुँदै जाँदैछ।
हजुर।
अहिले बिहान पनि अब पिनास फुक्न आउँछ, घरि मड्केको फुक्न आउँछ, घरि के गर्नु आउँछ हो।
ए हजुर हजुर
अन्त तिनीहरू सबै नै गर्नुहुन्छ।
हजुर।
हजुर। अन्त अरू कति टाढो टाढोबाट सिक्किमबाट पनि अस्ति दुई भाइ आउनुभएको थियो, उहाँहरूको चाहिँ अब के कसो हुँदैछ, दबाई चल्दैछ, अब कहिले आउनुहुन्छ।
ए हजुर। अनि आफ्नो श्रीमानको यस्तो एउटा है ठुलो के भन्नु अब मान्छेलाई एउटा निको पार्ने उहाँकोमा एउटा त्यो गुण छ है, त्यो एउटा उहाँ एउटा त्यसमा अब निपुण भइसक्नु भएको छ, यो देख्दा कति खुसी लाग्छ है।
हजुर, म औधी खुसी छु, औधी नै खुसी छु।
हजुर हजुर हजुर, खुसी हुनुहुन्छ है।
हजुर। अन्त जो गर्नु भएको छ हो त्यो सबै राम्ररी गर्नुभएको छ, राम्रो भएरै जाँदैछ।
हजुर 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 हजुर
अनि अब अरू त के जानेको जति दबाईहरू त प्रायै यहाँ बोटहरू पनि छ, दबाईको बोटहरू, तिनीहरू सबै त्यहाँबाट कतिवटा बोटहरू चाहिँ अब यहाँ घरमा पाउनु सकिँदैन, जङ्गलबाट ल्याएर पनि गर्नुहुन्छ।
हजुर हजुर हजुर। ए किनभने सरले त चिन्नुहुन्छ नि त है।
हजुर हजुर हजुर।
हजुर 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 हजुर।
म सँगसँगै
अनि तपाईँ पनि जानुहुन्छ जङ्गल सरसित?
हजुर सँगसँगै उहाँबाट
त्यो प्लान्टहरूको खोजीमा जानुहुन्छ?
हजुर होइन म जाँदिनँ कि, तर घरमा ल्याउनु भएपछि यसो हेर्छु नि त बोटहरू पात पत्ताहरू सबै हेर्छु म।
ए हजुर ए हजुर हजुर हजुर।
यो रहेछ, यो रहेछ, यो चाहिँ यो जग्गामा पाउँछ भनेर थाहा छ हुन्छ मलाई।
ए हजुर हजुर,
हजुर। अन्त यो बिमारको लागि चाहिँ यो दबाई गर्नु हुँदो रहेछ भनेर चाहिँ त्यो पनि थाहा छ मलाई, अलिअलि भन्नु पऱ्यो, सबै त अब सकिँदैन, तर अब देखेको भर चाहिँ ल्याउनु भएपछि चाहिँ म सबै विचार गर्छु नि।
हुन्छ है। हजुर हजुर, गर्नुहुन्छ है।
हजुर।
ए अनि सर यहाँनिर साँपहरू पनि आउँछ है, साँप आएर तर साँपले मतलब यहाँ के मानिसहरूलाई केही उयो पुऱ्याउने काम त गर्छ गर्दैन घरतिर?
अहिलेसम्म गरेको छैन, किनभने अब यहाँ अघि कुरा आयो, सन्त महात्माको पनि कुरा आयो हो।
हजुर हजुर
मलाई एडभाइस दिनुहुन्थ्यो, म सधैँ यो फुलहरूमा सिप्ले किरा झुसीले खान्थ्यो।
हजुर
सन्त महात्मा आएर तिमीले चाहिँ योलाई नमार्नु, अब रिस त उठ्छ, फुल्नु भोलि छ, आज खाइदिइहाल्छ।
हजुर
अन्त उहाँ आएर चाहिँ भन्नु तिमीले बरु स्थान दिनु भनेर भन्नुभएको थियो सन्त महात्मा। अन्त यहाँ त आउँछ साँप यत्रो यत्रो गतिलो, स्याक स्याक कराउनु हिँड्छ कोही बेला 3 दिनसम्म, तर उहाँ कराउँछ ओर्छ कता जान्छ।
हजुर हजुर
मैले चाहिँ त्यहाँ माथि कुनामा हेर्नु भयो एउटा त्यहाँ ठाउँ दिएको छु, तिमीहरू तपाईँहरू जति हुनुहुन्छ नागदेव साँपदेव, अझ त्यो भयङ्कर छ किताबमा पनि, साँपदेव नागदेव यहाँ बस्नु, मिलेर बसौँ, हामी पनि तिमीलाई अब भुलचुकमा हामीले कोही बेला कुल्च्याउँछौँ होला, त्यो क्षमा दिनु, बस्नु।
हजुर
तपाईँहरू यहाँ के देखेर आउनु भएको छ भए यसो बिहान बेलुका म बिहान के अरे पानी धुप चढाइदिन्छु।
हजुर हजुर
साँप चाहिँ देख्नुभयो भने चाहिँ छक्कै पर्नुहुन्छ है।
हजुर हजुर।
तर अहिलेसम्म कोही बेला यो फुलमा यहाँदेखि उतिर पनि पोहोर यो बोन्साईभरिमा लामो 12 फिट कतिको काँजुली थियो, त्यसरी काँजुली पनि फेरि ऊ त्यहाँ पनि त्यसरी कराउँदै पनि हिँड्छ, स्याक स्याक कराउँछ।
ए हजुर हजुर
तर उसलाई पनि हामीले हानि गर्नु हुँदैन।
उसले पनि
घरभित्र त कुनै हालतमा पनि पस्दैन।
पस्छ।
ए घरभित्र पनि पस्छ?
एकपल्ट बेलुका खेर हामी नानीहरू पनि थियो, उसले खाना बाँड्दै थियो, खाना त्यो नानीलाई पनि उसलाई पनि चिसो भएछ खुट्टा, अन्त उसले चाहिँ याद गरेन है अब चिसो।
हजुर
अन्त एकछिन त्यो नानी एउटा पाहुनालाई पनि चिसो न चिसो भएछ, अब अनसर्टेन। अन्त यसो हेर्दा साँप सबै भात छोडेर बुत्रुक र बुत्रुक उफ्रे।
हजुर हजुर
अन्त त्यहाँदेखि उहाँ त्यो आफ्नै बाटोमा गयो, अन्त त्यहाँदेखि बाटो छोडिदियौँ। अझै दुईवटा घटना चाहिँ मेरो मधेसको भाइ छ, मामाको छोरा, मधेसमा अब नानीहरू चाहिँ टिभीमा साँपको वाइल्ड उयो आउँदो रहेछ।
हजुर
मेरो छोरीले काका साँप हेर्नुहोस् भन्ने, अन्त उसले चाहिँ यस्तो साँप त हाम्रो मधेसमा कत्रो कत्रो हुन्छ भनेछ भाइले हो।
ए हजुर
अनि युरिन गएपछि यो भित्र ओर्दै थियो, अनि निक्लिएर आउँदाखेरि चाहिँ उहाँ उयो दोबाटोमा अघि अघि होइन यहाँ भित्र इन्ट्रेन्समै नै यो खालको साँप तेर्सिरहेको देखेको छ।
हजुर हजुर
अन्त भन्छ भदैनी भदैनी मात्रै भन्छ अरे, के भयो अन्त माथिबाट के हो भने साँप भनेछ कि। मेरो छोरीले चाहिँ हेर्छ दाउरा तेर्साएको जस्तो लागेछ।
ए
अन्त त्यत्रो त्यत्रो साँप आएर त्यो साँप गएर घुमेर यो एकपल्ट बेलुका साँझमा हामी सुत्ने बेला मेरै रुममा कत्रो आएको थियो, तपाईँले विश्वास गर्नुहुन्न, कराउँदै निक्लिएर गयो। तर अहिलेसम्म कसैलाई बिगारेको छैन।
केही बिगारेको छैन। अरू अरू ठाउँबाट दार्जिलिङको है तपाईँको नाम सुनेर तपाईँले धेरैवटा रोगहरू निको पार्ने एउटा उपाय बताउनुहुन्छ भन्ने सुनेर बिमारीहरू कतिको आउँछ सर बाहिरबाट?
हजुर, जसले चाहिँ अब विश्वास छैन झार जङ्गलमा, नत्र भने त अलिकति के भयो भने एलोप्याथिकमै कुदिहाल्छ डक्टर।
ज्यू ज्यू हजुर।
आउँछ त हिजो अस्तिकै मात्रै हो यो, कति म त रेकर्ड पनि राख्दिनँ कति आउँछ। सिलगढीबाट पनि आउनुभएको थियो, गान्तोकबाट दुईजना आउनुभयो। यो जिसम पेली पेली राई, यो डल्लेपात भन्छ, त्यो विषयमा बताइदिएको थियो। थुप्रै बिमार रहेछ, सिक्किम, भुटान, अन्त अरुणाचलबाट पनि फोन गरेको थियो। अन्त भुटानबाट पनि आइपुग्यो, फोन गर्यो। कालिम्पोङको त ए सिक्किमबाट दुईजना बिचराहरू खुद आउनुभयो।
ए अहिलेसम्म चाहिँ तपाईँकोमा सिक्किमबाट पनि आएको छ, सिलगढीबाट पनि आएको छ है?
अन्त आएको तल अर्को के डुवर्स कता के ठाउँ, त्यहाँबाट पनि त्यो के अरे हेरेर आइपुगेर अन्त मैले पठाएँ।
हजुर हजुर
अन्त लु बोटै माग्यो, जाग्छ जाग्दैन, विन्टर छ, लगेर बचाउनुहोस्, दिनै मेरो काम हो, बचाउनु सक्नुहुन्छ सक्नुहुन्न, तर अब मौसमले गर्दा त फिट छैन भने उहाँलाई कोहीले चाहिँ प्लान्ट्स पनि लिएर गयो।
हजुर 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 हजुर। त्यो जाति भए निको भए भएन भन्ने कस्तो खालको रेस्पोन्स आयो?
दुई तिनजना चाहिँ मैले भनेको छु, तिमीहरू तपाईँहरू चाहिँ जस्तै डक्टरकोमा जाँदाखेरि महिना दिनसम्म यो खाएर आउनु भन्छ, त्यहाँदेखि फेरि भन्छ होइन, त यो चाहिँ कमसेकम तपाईँहरूको बिमार अनुसार चाहिँ महिना दिन त लाग्छै लाग्छ।
हजुर हजुर
तर त्यति बेला चाहिँ तपाईँले यो चाहिँ यस्तो कुरो हो, यहाँ यो झार जङ्गलले चाहिँ रुट आउट गर्छ होइन, तर त्यहाँबाट टुसाउँदैन।
हजुर
तर त्यति बेलासम्म चाहिँ नियमित सेवन गर्नु भनेर त एकजनाले भन्छ हामी आउँछौँ भन्दै थियो, के ल्याउनुपर्छ भन्दै थियो, के ल्याउनुपर्छ भन्नेदेखि आउँदै नआउनु
हजुर हजुर।
है। मेरो गुरुले मलाई यसो भन्छ, कसैले केही नलिनु, तिमीहरू सेवा गर्नु।
र सर यहाँनिर तपाईँको घर वरिपरि अब हामीले आएर यहाँ देख्यौँ है, घरको पछाडि अगाडि आँगनमा यहाँनिर अब के भन्नु झारपातै झारपात, हामी नजान्नेको लागि त यो एउटा झारपात मैला कुचेलाको सिवाय त केही पनि होइन।
हजुर होइन हजुर,
तर तपाईँको नजरमा यसको मूल्याङ्कन, यसको भ्यालु के छ सर?
यिनीहरूको आफ्नो आफ्नो छ हेर्नु, सम्मिश्रण हुन्छ यिनीहरूले।
हजुर
जस्तै अब पोइजन, अमृत होइन, यिनीहरू सम्मिश्रण हुँदा अर्को एउटा चिज बनिन्छ।
हजुर
अब यहाँबाट हेऱ्यो भने यहाँ डेडली पोइजनको प्लान्टहरू पनि छ, तर त्यसले रेस्पिरेसन दिइरहेकै छ, गरिरहेकै छ
हजुर हजुर हजुर। दिएको छ सर। त्यो डेडली पोइजन भन्दाखेरि मतलब के त्यसले हामी मान्छेको ज्यान पनि लिनु सक्छ?
एकदमै। यो डाइफेनबिचिया, यो डेडली पोइजन हो। यो अब हेर्दा कहिले डेकोरेटिभ छ होइन, यो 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 एकदम हजुर, यो डाइफेनबिचिया भन्छ कि यसको बोटानिकल नेम, यो एकदम पोइजनियस हो।
यो पत्ता भएको
यो कुनै नानीहरूले खायो अथवा हामीले नै खायौँ भने पनि एकदम डेन्जर, कुनै हतपत मुखमा हाल्नु हुँदैन।
कुन चाहिँ सर?
यो डाइफेनबिचिया। तर अब त्यसले फ्याँकेको त्यो पोइजन पनि के हुन्छ, जस्तै साँपको भेनम, अब 1974 सालको मैले स्टेटमेन्ट पढ्दाखेरि एकदम हाइएस्ट त्यो पोइजनियसको चाहिँ त्यति बेला थियो 2500 रुपियाँ 1 मिलिग्रामको।
हजुर
अनि जुन चाहिँ अब पोइजन एकदमै त्यसको कम्ती छ त्यसको 200 रुपियाँ मात्रै थियो त्यति 74 सालमा।
हजुर हजुर हजुर। ए
अब त्यही साँपको पोइजन चाहिँ किन गर्छ भन्दाखेरि क्यान्सरको बिमार त्यति बेला, अहिले पनि त्यो साँपको भेनम चाहिँ क्यान्सरको उसमा मिक्स गर्छ होइन, कम केमा मिक्स गर्छ।
हजुर
त्यस्तै यो झार जङ्गल पनि उसले छोडेको श्वास प्रश्वास, यहाँ बट पनि हेर्नुभयो, पिपल पनि छ, कम्पाउन्ड हुन्छ, गिङ्गो बाइलोबा छ, यिनीहरूसँग कम्पाउन्ड हुँदा यसले सुस्वास्थ्य होइन।
हजुर हजुर
अब पारिजात छ उयो, यहाँ रामदेवको यो जमुनाको बोट छ, यो एकदम औषधि हो।
हजुर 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 हजुर।
तर देख्नेले रुख चाहिँ पाले घरै बिगारिसक्यो भन्छ, भन्नेलाई अब के के भन्छ भन्छ, उसको महत्त्वै याद छैन।
बिगाऱ्यो भन्ने। हजुर हजुर हजुर
मैले अब हो नि उनीहरूको कुरा सुनेर ल्याभिसली मास्नु भएन, बल्ल बल्ल बचाउनु पऱ्यो, बचाएको।
हजुर हजुर।
तपाईँको हितैषीले के भन्छ अरे?
मलाई काले पनि भन्नु सक्छ होइन, अन्त कसैले अब मन मिल्नेले त त्यसो भन्छ, मेरो नाम त नरधोज हो, एनडी हो, एनडी हो, ओ काले पनि भन्छ।
अच्छा, हजुर हजुर हजुर।
तर त्यस्तै यो सेन्सिभेरा हो, ए बोटानिकल नेम। तर अब यसको चाहिँ कसैले साँपको स्नेक
स्नेक भन्छ प्रायः। यसको चाहिँ फाइदा के छ प्लान्टमा के?
प्लान्ट भन्छ। यसपालि चाहिँ मान्छेलाई एउटा त्यसको साइन्टिफिक कन्फर्म चाहिँ म भन्नु सक्दिनँ।
ज्यू।
हुन्डरी आयो के अरे, यसको प्लान्ट नै यति साह्रो मजाले यो बिक्री भयो कि अब त्यो कसरी के भयो, एयर प्युरिफाई गर्छ भनेर। अब तर कन्फर्म कतिसँग छ
ए अच्छा, मैले पनि सुनेको थियो एयर प्युरिफायर,
एयर प्युरिफाई गर्छ भनेर है, अब छैन।
तर यसको कन्फर्मेसन चाहिँ तपाईँसित पनि छैन।
अब तर मेरोमा चाहिँ कन्फर्म चाहिँ यति चाहिँ छ, किनभने यो र अरू कम्बिनेसन हुँदा त्यहाँ राम्रै चिज उत्पन्न हुन्छ। यसलाई चाहिँ हामी पुर्खौली के गर्छ भने युफोर्बिया सिउडोक्याक्टी भन्छ। यो युफोर्बिया सिउडोक्याक्टी, यो युफोर्बिया सिउडी भन्छ होइन। यसले चाहिँ हाम्रो मान्यता समाजमा के छ भने घरमा रोप्यो भने चाहिँ बर्खामा लाइटनिङलाई एन्टी गरिदिन्छ, घरमा लाइटनिङ पर्नु सक्दैन।
अनि सर एउटा नि सर, यो एउटा बिमारी मान्छेमा हुन्छ त्यो लिभर जन्डिसको है, लिभर जन्डिसको लागि हामीले सुन्दाखेरि त्यो एउटा बेतलौरी भन्ने के त्यो खायो भने त्यसले उयो गर्छ भन्ने अब सुनेको जाति हुन्छ अरे भन्ने, सर यो कहाँसम्म उयो हो?
हजुर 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 हजुर। बेतलौरी चाहिँ अब त्यो हो, त्यसै त्यति मात्रै युरिन प्रब्लम हुँदाखेरि अब मान्छेलाई हौ त्यो
ए हजुर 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 हजुर
त्यो अब बेतलौरी चाहिँ अब के हुन्छ, युरिन प्रब्लम हुन्छ साधारण होइन, नेग्लेक्ट गऱ्यो भने त्यो नै भित्र गएर कस्तो भोलि पर्सि ज्यान लिन्छ।
हजुर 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 हजुर
अब त्यसलाई अब सुरुदेखि नै यसलाई काटेर अरू केही नगरिकन यसलाई सानो सानो डाँख्ला यत्तिको गरेर त्यसै है चुस्यो भने सानो कम्ती 2 इन्चीदेखि धेर खानु हुँदैन।
हजुर
फेरि छिटो जाति हुन्छु भनेर धेर खायो भने के हुन्छ, हाम्रो एउटा कन्सेप्ट छ नि, धेर खायो भने छिटै जाति हुने भने, तर धेर खायो भने चाहिँ छिटै मर्छ ऊ, होइन भन्नुहोस् है।
हजुर हजुर। ए हो नि हो नि,
डक्टरले एउटा दबाई ट्याब्लेट दिन्छ, ए हाफ मात्रै खानु, हामी कन्सेप्ट छ ए दुईवटा पो खाइदिइहाल्छु भन्छ छिटो जाति, तर जाति हुन्छ हुँदैन।
छिटो जाति हुनुलाई हुँदैन नि। हजुर।
त्यस्तै अब यो पनि त्यस्तो, तर छोटो 2 इन्चीदेखि धेर खानु हुँदैन। अनि त्यो चुस्यो भने त्यसको त्यो युरिन प्रब्लमहरू एकदमै।
ए हजुर हजुर। अनि सर यो जन्डिसको अरू केही उपाय छ यो प्लान्टबाट जाति हुने?
जन्डिसको चाहिँ एकजना हाम्रो यहाँ छ लाक्पा भन्ने, उसले चाहिँ दार्जिलिङबाट हस्पिटलबाट रिजेक्ट गरेको पनि जाति गर्नु हुन्छ।
हजुर
तर यदि उसको त्यो बिमारीको चाहिँ माना घोप्टेको छैन भने, मिन्स मर्ने अब दिन आएको हुन्छ नि, तर त्यसको थुप्रोदेखि उहाँले चाहिँ त्यसो गर्छ।
हजुर हजुर
त्यसमा चाहिँ उहाँले यो सुनखरीको एक दुईवटा गर्छ र उहाँले सिकाउनुहुन्न, तर गयो भने उहाँले फेरि बिमारीलाई खाली हात पठाउनुहुन्न।
हजुर।
यो चाहिँ सकुलेन्ट कि अब कलेक्सन गर्दा गर्दाखेरि यो पनि मनपर्छ त्यो पनि मनपर्छ गर्दाखेरि त्यति बेला कलेक्सनमा आएको यो हाउस प्लान्टमा यो मजाले फुल्छ। यो एउटा डेकोरेटिभ प्रकारको प्लान्ट हो, यो पिचर प्लान्ट हो कि, तर पिचर प्लान्ट होइन, इन्सेक्टिभोरस, उद्भिदहरू पनि मासु खाने हुन्छ। यो चाहिँ इन्सेक्टिभोरस, यो भोलि पर्सि अब मे जुनतिर चाहिँ यो बेग हुन्छ, यस्तो पिचर घैँटा जस्तो बनिन्छ। त्यो घैँटाभित्र चाहिँ एक प्रकारको सेन्ट हुन्छ, त्यो सेन्टको किराहरू आकृष्ट भएर पसी गएपछि चाहिँ यसले चाहिँ एकदमै त्यो खाइदिन्छ। यो चाहिँ पिचर प्लान्ट हो, इन्सेक्टिभोरस। स्प्रिङ ब्यागको अर्कै वेट हुन्छ, फेरि त्यो किरा पस्दा झन् अर्को वेट, अन्त गर्दाखेरि यो चाहिँ के हुन्छ, लेन्जिङ हुन्छ, दा यो भाँचिँदैन।
अच्छा,
यो एकदम त्यो निक्लिनै सक्दै यस्तो यस्तो ढकनी बन्छ।
त्यो किरा पस्यो भने चाहिँ यसले आफै खाइहाल्छ।
यो भित्र पसेपछि त्यो के त्योभित्र एउटा एक प्रकारको रस हुन्छ, सायद त्यो रसले पनि त्यो किरा मातिन्छ पनि होला, उसले टोक्नु पनि थाल्छ होला।
हजुर
त्यो सोच्नु ग्याङ्ग्राङ ग्याङ्ग्राङ पार्छ, एकदमै ग्याङ्ग्राङ। रेन्कोस्टाइलिस रेटुसा यसको नाम, यो रेन्कोस्टाइलिस रेटुसा हो। तर यो एकदमै रियर हो। यो अल्बा, यो अल्बा भनेको सेतो सेतो फुल छ, तर सेतो फुल पाउँदैन।
हजुर।
तर यो चाहिँ अब अहिले मैले बेचेँ भने 35-30 हजारमा पनि माने अब लभरहरूले चाहिँ लान्छ।
किन यसमा चाहिँ के छ अब?
अब त्यो सेतो त पाउँदै त पाउँदैन,
ओके, त्यो कलरले गर्दा मात्रै।
कलरले गर्दा लास्टिङ। फेरि अब यिनीहरू चाहिँ उयोहरू चाहिँ के अरे अर्कै रङको हुन्छ, अन्त यो जतासुकै पाउँछ, तर यो चाहिँ पाउँदै त पाउँदैन, रियर।
हजुर, यो व्हाइट कलर चाहिँ रियर।
मैले त तपाईँहरूलाई देखाउनु पर सरगमलाई बोलाएको थिएँ कि उसको होल इयर त्यो मेरो नर्सरीको यो नाम चाहिँ उसले के राखेको छ भने लताकुञ्ज, त्यहाँ होल इयरको दिन्छ।
ल
अन्त त्यसमा हेर्नु भयो भने यहाँ कति किसिमको फुल छ त्यहाँ प्रिजर्भ भएको छ।
हजुर।
तपाईँले आफ्नो समय दिनुभयो आज हामीलाई, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद सर।
तपाईँहरूलाई पनि धन्यवाद, किनभने यस्तो कुनै ठाउँमा म जस्तोमा आएर तपाईँले धेरै समय दिनुभयो मलाई पनि है।
हजुर,
अब यो विशेष त यस्तो हुँदो रहेछ, जब तपाईँहरूले प्रचार प्रसार गर्दाखेरि टाढा टाढाबाट आयो, मैले अलिकति भए पनि उपचार गर्ने मौका पाएँ है, मौका पाएँ।
हो नि, हो नि,
यो मेरो एउटा तपाईँहरूको प्रचार प्रसारणको माध्यम हो।
ज्यू ज्यू
तपाईँहरूको आवश्यक छ समाजमा यसरी तपाईँहरूले तपाईँहरूको आफ्नो समय यसरी अरूको निम्ति पनि खोजी गरेर है दिनु।
ज्यू,
यहाँ यस्तो कोही बिमार छौ भने सठिक उपचार गराउनु भन्ने यो तपाईँहरूको उपदेश र तपाईँहरूको लागि पनि धेरै धेरै धन्यवाद। फेरि भेट्नुपर्छ।
हवस्, हुन्छ।